मैले आज यत्रो दिन हुँदा नि मान्छे हराएको हो, कुकुर बिरालो हराएको जस्तो उहाँहरूले रिसिभै दिनु भएन, कुनै दिन इन्ट्रेस्ट लिइदिनु भएन, एउटा फोटो कहीँ पोस्ट गरिदिनु भएन मेरो नानीको। आज कुकुर हरायो कि बिरालो हरायो जस्तो खोज्दिनै भएन। त्यो कारणले मैले आज यहाँ आएको हुँ।
मेरो नाम बुद्धिमाया परियार हो, राप्ती 3मा बस्छु। मेरो घर झुरझुरी हो। मेरो भदैनी मैले चाहिँ नि बाउ मरेको हो, आमा पहिलो गएको हो। त्यही कारणले सत्य साई बाबा बाल आश्रममा हालेको मैले 5वटा भदैनी, दुईवटा अस्ति नै झिकेर लगेँ मैले, बिहा गरेँ झिकेर लगेँ, एउटा बिहा नगरी पढिरह झिकेर लगेँ, 3टा थिए। अहिले हराएको 25-24 दिन भयो आज। हराउँदा पनि तैपनि उहाँहरूले खोजिदिनुहुन्छ कि भनेर मैले आश्रममा फोन गरेको गरेँ, तैपनि उनीहरूले रिसिभ दिनु भएन मलाई। वडामा नि गएँ, उहाँहरूले पनि मेरो कुरा रिसिभ लिनु भएन। त्यहाँबाट मैले संस्थाको मान्छेलाई भन्दा नि मलाई रिसिभ दिनु भएन। म किन हत्तै मिडियामा जाऊँ भन्दाखेरिमा
मैले आज यत्रो दिन हुँदा नि मान्छे हराएको हो, कुकुर बिरालो हराएको जस्तो उहाँहरूले रिसिभै दिनु भएन, कुनै दिन इन्ट्रेस्ट लिइदिनु भएन, एउटा फोटो कहीँ पोस्ट गरिदिनु भएन मेरो नानीको। आज कुकुर हरायो कि बिरालो हरायो जस्तो खोज्दिनै भएन। त्यो कारणले मैले आज यहाँ आएको हुँ। तैँले कतै पत्ता लाग्छ कि बेचेको भए नि कहाँ पुऱ्याइसक्यो, मरेको भए पनि कुहिसक्यो, यस्तो गरेर लिएर गएको नके। त्यसको हातमा मोबाइल पनि छैन, एक सरोभन्दा लुगा लगेको पनि छैन, ज्यानमा लगाएको भन्दा लुगा लगेको पनि छैन, नागरिकता पनि यहीँ छोडेको छ। त्यसले टाढो हिँड्ने मन भएको भए, राम्रो मनले हिँडेको भए, त्यो पहिलो जाने भए नागरिकता लिएर जाँदो हो, आफ्नो केही दुई चारवटा लुगा मन परेको लुगाहरू लाँदो हो। एउटा कपडा लगेको पनि छैन र एउटा त्यसको हातमा मोबाइल पनि छैन। त्यसले जम्मा पैसा भन्ने दुईवटा 100 रुपियाँ त बोकेर गएको छ, त्यो कहाँ भनेर गएको भन्ने। आइमेले फकाएर लगेको भनेछ, साथीसँग जाने भनेर गएको रे भन्ने कुरा छ। को साथीले लगेको, कसले लगेको कुनै कुरा पनि थाहा छैन। आज मान्छे हराएको मैले नसकेर मैले त्यहाँ लगेर हालेँ। आज खोजी नै रिसिभै गरिदिनु भएन उहाँले।
सिसिटिभी हेर्दाखेरिमा बुटोल जाने गाडीमा चढेर गएको देखियो। तैपनि बुटोलतिर मेरो यो नानीलाई देख्नुभयो भने अर्जुन भुसाल कहाँ हजुरहरूले खबर दिनुहोला, यो नम्बरमा दिनुहोला। तैपनि जिउँदो छ भने कतै कसैले भेट्नुभयो भने खबर दिनुहोला।